ओम सरस्वती भयादेष्टा।
एउटा भजन दिनु न।
धार्मिक पर्यटकीय स्थल र यो वर्तमान सञ्चालित गुरुकुललाई विद्यापीठ स्थापना गर्ने उद्देश्यले मङ्सिर 21 गतेदेखि मङ्सिर 29 गतेसम्म आयोजना गरेको विशाल धन धान्याञ्चल ज्ञान महायज्ञको आम्दानी खर्चको सार्वजनिक गर्ने कार्यक्रम पनि रहेको र यस श्रीराम वैदिक संस्कृत गुरुकुलमको 10औं वार्षिक उत्सव कार्यक्रम पनि रहेको हुनाले सो कार्यक्रममा यस संस्थाद्वारा आमन्त्रण गरिएका सम्पूर्ण महानुभावहरू जो बाहिर हुनुहुन्छ सबैलाई म भित्र यस श्रीराम मन्दिरको सभा हलमा आमन्त्रण गर्न चाहन्छु। अब हाम्रो निर्धारित समयले पनि गुज्रिराखेको छ, त्यो समयभन्दा हामी धेरै पछि दौडिने प्रयास गरिराखेका छौँ। त्यसकारण पनि अब चाँडोभन्दा चाँडो हामीले यो कार्यक्रम सुरु गर्नुपर्छ भन्ने मान्यताले म यहाँहरू बाहिर रहनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई यो श्रीराम मन्दिरको सभा हलमा प्रवेशको लागि हार्दिक विनम्रतापूर्वक अनुरोध गर्दछु। यो कार्यक्रमको शोभा बढाइदिनको लागि भित्र सभा हलमा प्रवेशको लागि हार्दिक अनुरोध गर्दछु। प्रज्ञा प्रतिष्ठानका अध्यक्ष श्री भेषराज दुवाडीज्यूलाई आजको कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको निमित्त म रत्ननगर नगरपालिकाका प्रमुख एवं कार्यकारी अधिकृत श्रीमान काशीराम गैरे सरलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेउपानेज्यूलाई पनि आग्रह गर्दछु। त्यस्तै विश्व हिन्दू महासंघ नारायणी अञ्चल सभापति श्रीमान हरिविलास खनालज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। चितवन युवा समूह अन्तर्राष्ट्रिय समन्वय परिषदका अध्यक्ष श्री मुक्ति अधिकारीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जयमंगला बहुमुखी कलेज रत्ननगर 13 का व्यवस्थापन समितिका अध्यक्ष श्री विश्वनाथ खनालज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल रेडक्रस सोसाइटी उपशाखा पञ्चकन्याका उपसभापति एवं समाजसेवी श्री ऋषिराम आचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पञ्चकन्या उच्च मावि रत्ननगर 13 का प्राचार्य श्री मेघनाथ दुवाडी सरलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै शिक्षा विकास उच्च मावि रत्ननगर 13 का प्राचार्य श्री धनप्रसाद रेग्मीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।